नमस्कार श्रोता अनि दर्शकहरू, आजको सानो प्रयासको यो अङ्कमा अलिकति फरक खालको प्रस्तुति लिएर यहाँहरूको सेवामा उपस्थित भएको छु। सगरमाथा विश्वको सर्वोच्च शिखर हाम्रो गर्वको विषय हो र त्यहाँ आरोहण गर्ने हरेक व्यक्तिहरू त्यसका प्रतिष्ठा अनि मान सम्मानका लागि हकदार हुन्छन्। यसै क्रममा सगरमाथाको 6 पटकसम्म सफल आरोहण गर्न सफल आङकाजी शेर्पालाई आज मैले यहाँ भेटाएको छु र उहाँसँग गरिएको छोटो मिठो कुराकानी यहाँहरूको लागि भनेर आजको सानो प्रयासको यो अङ्कमा लिएर आएको छु। सुन्ने प्रयास गर्दै गर्नुहोला।
हिमाल मुनि हाम्रो घर पराले झोपडी दाजु।
श्रोताहरू, सगरमाथा 6 पटक आरोहण गर्न सफल हुनुभएका आङकाजी शेर्पा मेरो साथमा हुनुहुन्छ। आङकाजी, यहाँलाई कार्यक्रममा स्वागत गर्दछु। एउटा यस्तो क्षण बताइदिनुहोस्, सगरमाथाको टुप्पोमा पुग्दा, फर्स्ट टाइम पुग्दाखेरि तपाईँलाई कस्तो फिल भएको थियो?
फर्स्ट टाइम पुग्दा अब हामी टिमसहित 6:30 बजीतिर बिहान पुग्यौँ। जब त्यहाँ पुग्यो अब सबै डाँडा काँडा तल होइन, अब संसारको सबभन्दा माथि उभिएको जस्तो अनुभव भएको छ मलाई।
जाँदाखेरि शिखरमा पुग्नभन्दा र पुगिसकेपछि फर्कँदाखेरिको अलिकति फरक के हुँदो रहेछ?
हजुर, अब जाँदाखेरि चाहिँ अब कसरी समिट पुगौँ भन्ने हुन्छ। समिट पुगेपछि अब धेरै खुसी हुन्छ होइन। त्यसपछि फर्किँदा चाहिँ अब अलि रातभरिको हिँडाइ अब हरेक अब निन्द्राले गर्दाखेरि अलि फर्किँदा चाहिँ अलि गाह्रै हुन्छ। त्यसमा चाहिँ अब अरू आरोहीहरूले पनि अलि विचार पुऱ्याउनु पर्ने हुन्छ। जाँदाखेरि अब समिट गर्नु मात्रै ठुलो कुरा होइन कि समिट पुगेर चाहिँ गन्तव्यमा कसरी पुग्ने, टेन्टमा कसरी पुग्ने भन्ने कुरा पनि सबैले सँग ज्ञान हुनु जरुरी छ भनौँ।
पहिलो र छैटौँ पटकको अनुभव, जाँदाखेरि जाने प्रोसेसदेखि लिएर आउँदा फर्किँदाखेरि तपाईँले भने जस्तै सुरक्षित रूपबाट गन्तव्यमा आउनु केही फरक हुन्छ कि उस्तै उस्तै हुन्छ अथवा कस्तो हुन्छ?
त्यसमा अब कहिलेकाहीँ फिजिकल कन्डिसनमा फरक पर्न सक्छ, प्लस क्लाइन्ट्समा डिपेन्ड पर्न जान्छ। किनभने क्लाइन्ट्स एभ्री इयर एउटै खालका हुन सक्दैन, डिफ्रेन्ट कन्ट्री डिफ्रेन्ट टुरिस्ट हुनसक्छ। त्यसले गर्दाखेरि अब फरक त धेरै हुन्छ होइन। अब अहिले झन् ग्लोबल वार्मिङले गर्दाखेरि धेरै आइसहरू पग्लिन्छ, वेदर चेन्जेस धेरै छिटो हुन्छ। त्यसले गर्दाखेरि फरक त धेरै पर्न जान्छ।
तपाईँलाई कहिले सगरमाथा चढ्नुपर्छ, चढ्छु जस्तो लागेको, किन लाग्यो?
अब मेरो फ्यामिलीमा चाहिँ अब बुवा आमा बाइक दाइहरू पनि त्यही फिल्डमा काम गर्नुहुन्थ्यो। अनि जब एसएलसी सक्यो, म एसएलसी सकेर काठमाडौँ आयो पढ्नलाई। त्यसपछि मेरो दाइहरू गएर आउँदाखेरि उहाँहरूको फोटो देखाउँदाखेरि अनि अरू साथीभाइहरू सबै समेट गरेर आउँदाखेरि फोटो देख्नु अनि मलाई पनि अब इच्छा लाग्यो, अब एक दिन चाहिँ म त्यहाँ पुगेर हेर्छु, म पनि अनुभव, व्यक्तिगत अनुभव फिल गर्छु भनेर चाहिँ मैले त्यसपछि चाहिँ म अब ट्रेनिङहरू गर्न सुरु गरेँ। त्यसपछि 2007मा चाहिँ मलाई फर्स्ट चान्स एभरेस्ट समिट गर्न पायो। त्यतिखेर मैले समिट गरेँ। त्यसपछि 2007, 8, 9 मैले नेपालबाट, 10, 11 टिबेटबाट, त्यसपछि 12मा फ्रम नेपालबाटै मैले नेपाली टिम प्रकाश दाहाल अहिले हुनुहुन्न, उहाँहरूको टिममा मैले समिट गरेँ हो। त्यसपछि चाहिँ मैले 2013मा मैले ल्होत्से चाहिँ हाम्रो third highest mountain in the world हो, मैले चढ्न गएको थियो। तर मेरो क्लाइन्ट्सले गर्दा हामी फर्किनु पर्यो। त्यसपछि 2014मा म लेजेन्ड अफिसरको रूपमा बेसक्याम्पमा गएको थिएँ। त्यसपछि 15मा पनि हामी इन्डियन क्लाइन्ट्सहरूले अफर गरेर चाहिँ म चढ्न जाँदै थियो, तर अर्थक्वेकले गर्दाखेरि हाम्रो सबै क्यान्सल भयो। त्यसपछि चाहिँ मैले लगभग केही वर्षको लागि स्थगित गरेको छु क्लाइम्बिङलाई।
अब फेरि के जाने सम्भावना छ?
अब त्यो चाहिँ भविष्यले बताउँछ होइन।
आङकाजी, अब यहाँलाई सगरमाथा पुगिसकेपछिका दिनहरू बिताउँदै गर्दाखेरि त्यहाँ जाँदाखेरि खुसी आनन्दको बिर्सन नसकिने खालका के कुराहरू त्यस्ता हुन्छन्?
जब समिट गर्यो, फर्क्यो, सबै साथीभाइहरूसँग कुरा सेयर गर्दा धेरै खुसी हुन्छ। स्पेसली बाहिरी विदेशी पर्यटकहरूलाई आफ्नो कुराहरू सेयर गर्दा धेरै खुसी हुन्छ। तर एउटा दुःखद कुरा के भने हाम्रो नेपाल सरकारले चाहिँ खासै पर्यटक स्पेसली शेर्पाहरूलाई चाहिँ खासै ध्यान दिएको जस्तो देखिँदैन मलाई होइन। त्यसमा चाहिँ अब नेपाल सरकारले हाम्रो शेर्पा आरोहीहरूलाई एक्सिडेन्टहरू भइहाल्यो भने उसको बालबच्चालाई चाहिँ शिक्षा दीक्षा सबै उपलब्ध गराउने खालको नीति ल्याउनु पर्यो भन्न चाहन्छु।
कस्तो महसुस भएको छ सर एडमन्ड हिलारीको आरोहणपछि सम्बन्ध जोडिएको नेपाल नेपालीहरूसँग यहाँ आउँदाखेरि कस्तो अनुभव हुँदो रहेछ तपाईँलाई?
अब 1953 देखिको सम्बन्धलाई निहाले हेर्दा चाहिँ धेरै खुसी पनि लाग्छ, किनभने जब यहाँ आएर चाहिँ किवीहरूले सोध्छ कहाँबाट, नेपालबाट भन्दाखेरि तिमी शेर्पा, पहिले एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाबाट चाहिँ हामी एकदम घनिष्ठ भएको भनेर यहाँको कुइरेहरूले पनि एकदम फ्रेङ्कली कुरा गर्न चाहन्छन्। यहाँको नेपाली दाजुभाइहरू सबै एकअर्कामा एकदम हेल्पफुल देख्छु। त्यही कारणले मलाई यहाँ बस्न नै खुसी र एउटा हजुर।
भनेपछि यो अक्सिजन नलिकन जाँदाखेरि र लिएर जाँदाखेरिको के हामी अब साधारण अब हामी बुझ्दै नबुझ्ने मान्छेहरूको लागि त्यसलाई कसरी बुझ्ने, कतिको गाह्रो कतिको कठिनाइ भन्ने कसरी थाहा हुन्छ?
तपाईँको अक्सिजन बिना चाहिँ कमै मान्छेले आरोहण गर्न सक्छ, किनभने अक्सिजन बिना अब खासै बडी टेम्परेचरदेखि लिएर माइन्डले पनि काम गर्न सक्दैन होइन। जब हामीले अक्सिजन लियो त्यसपछि हाम्रो बडी टेम्परेचरहरू बढेर आउँछ, के भनौँ स्मरण शक्तिहरू बढ्छ होइन। त्यस कारणले चाहिँ अक्सिजन मैले पनि युज गरेँ हो होइन। एबभ 8000 मिटर चाहिँ, बिलो 8000 मिटर चाहिँ हामीले युज गर्दैनौँ। बिना र अक्सिजनसँग चाहिँ धेरै भिन्नता पाउन सक्छ।
सगरमाथाको फेदीबाट समयको दिनगन्ती गर्ने हो भने टुप्पोमा पुगेर त्यही फेदीमा फर्कनलाई कति समय जति लगाउनु भयो अथवा जेनरली कति लाग्छ?
जनरली काठमाडौँदेखि नै स्टार्ट त धेरै पर्छ होइन। बेस क्याम्पबाट अलरेडी एक्लामेटाइज भइसक्यो भने बेस क्याम्पबाट डाइरेक्ट हामी क्याम्प 2 जान्छौँ। क्याम्प 2बाट क्याम्प 3, क्याम्प 3बाट क्याम्प 4, क्याम्प 4मा हामी नाइट बस्दैनौँ। ठ्याक्कै क्याम्प 3बाट क्याम्प 4 पुगेको त्यस्तै 4-5 घन्टा रेस्ट गरेपछि त्यसपछि हामी बेलुका 7-8 बजीतिर स्टार्ट गर्छौँ। त्यसपछि क्लाइन्ट्समा डिपेन्ड पर्न जान्छ। क्लाइन्ट्स अलि राम्रो स्थिति छ भने हामी क्याम्प 4बाट अलि ढिलै स्टार्ट गर्छौँ। यदि क्लाइन्ट्स अलि ढिलो हिँड्ने, उसको स्थिति त्यति ठिक छैन भने हामी 6:30-7 बजीतिर नै हामी क्याम्प 4बाट चाहिँ माथि उक्लने प्रयास गर्छौँ। त्यसपछि हामी कन्टिन्यू समिट गरेर चाहिँ ब्याक टु क्याम्प 4 आएर चाहिँ 4-5 घन्टा रेस्ट गर्छौँ। तर अथवा क्लाइन्ट्सलाई धेरै थाक्यो, वेदर कन्डिसन राम्रो छ भने हामी क्याम्प 4मै बसेर भोलिपल्ट हामी क्याम्प 2 झर्छौँ, त्यसपछि बेस क्याम्प झर्छौँ।
कहिलेकाहीँ मृत्यु जितेर पनि पुगेर फर्केर आइयो भन्ने लाग्छ लाग्दैन, कस्तो हुन्छ तपाईँलाई?
एबोभ क्याम्प 4 त तपाईँको डेथ जोनै हो होइन। त्यसमा स्पेसली नेपाल साइडबाट चाहिँ एभ्री इयर सरसफाइ प्रोग्राम गरेर चाहिँ डेड बडीहरू त्यति नेपाल साइडबाट देख्दैन। टिबेट साइडबाट तपाईँको एबोभ 8300 चाहिँ धेरै डेड बडीहरू छ। त्यो डेड बडीहरू देख्दा चाहिँ अब डेड बडीहरू छोडेर नै पास गरेर माथि समिट जाँदा चाहिँ मनमा धेरै अब
भनेपछि डेड बडी स्टिल त्यहाँ छ
स्टिल टिबेटबाट त धेरै छ नि, टिबेटबाट त डेड बडीहरू बाटोमै हुन्छ जाँदाखेरि।
जाँदाखेरि।
1996मा बितेको क्लाइन्ट्स अहिले जस्तोको तस्तै छ टिबेटबाट। अनि
भनेपछि अब त्यसको व्यवस्थापन कसरी हुन सक्छ अथवा हुनुपर्छ त?
त्यो चाहिँ खास अब टिबेट माउन्टेनियरिङ एसोसिएसनले ध्यान दिनुपर्ने हो। खासै उनीहरूले त्यस विषयमा ध्यान दिएको छैन, मलाई पनि थाहा भएन के कारणले हो होइन। तर नेपालबाट चाहिँ त्यस्तो छैन। तपाईँको साउथ समिटदेखि तल केही एक्सिडेन्ट भइहाल्यो भने पनि हामी तुरुन्तै डेड बडीलाई तल रेस्क्यु गर्न सक्छौँ। अहिले त तपाईँको हेलिकप्टरले क्याम्प 2बाट नै पुरै क्याम्प 2मै ल्यान्ड गरेर रेस्क्यु गर्ने गरेको छ। प्लस लङ लाइन रेस्क्यु स्पेसलिस्टहरूले पनि क्याम्प 3 क्याम्प 2बाट जहाँबाट भए पनि उद्धार गर्न सकिन्छ। त्यो ट्रेनिङ मैले पनि प्राप्त गरेको छु। त्यो नेपालको सिमरिक एयर र स्विजरल्यान्डको एयर जिआरमातको संयुक्त टोलीले चाहिँ हामीलाई ट्रेनिङ दिएको बेसिक एडभान्स सबै लुक्ला काठमाडौँमा। तर बेस क्याम्पदेखि क्याम्प 2को बिचमा खुम्बु आइसबल भन्छ, त्यसलाई चाहिँ अब नेपालको खतरा र जोखिमपूर्ण ठाउँ मानिन्छ त्यसलाई चाहिँ।
आङ्काजी शेर्पाजी, नेपालमा रहेको सगरमाथा विश्वको सर्वोच्च शिखर, त्यसमा आरोहण गरेको व्यक्ति अनि न्युजिल्यान्डमा आएर यो नेपालीहरूसँग बस्दा समय बिताउँदा कस्तो लाग्छ तपाईँलाई जाँदा जाँदा?
मलाई अब धेरै खुसी लाग्छ यहाँ आएर आफ्नो लाइफको एक्सपिरियन्सहरू सेयर गर्नु पाउँदा। नेपालमा हुँदा पनि हामी साथीभाइहरूसँग हरेक मेरो लाइफका कुराहरू सेयर गरिरहेको हुन्छु। क्लाइम्बिङ गर्दाखेरि सतर्क साथ चढ्ने कसरी टेक्निकल ऊहरू हामी सधैँ सेयर गर्छु। यहाँ पनि अब धेरै नेपालीहरूसँग सेयर गर्न पाउँदा म खुसी लाग्छ।
हिमाल मुनि हाम्रो घर पराले झोपडी दाजु, पराले झोपडी।